ल नानी अगाडि जाऊ, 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 पैसा ल यता हेर्नुहोस् है। Hello ma'am.
हाम्रो अलिक आमा आमा
ए ठुलै छ। ए हजुर। सानो सन्तान होइन त?
पैसा
सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउन सहयोगी व्यक्तित्वहरू आउनु भएको छ। यतिखेर आदरणीय धुर्मुस दाई, कुञ्जना भाउजू रङ्गशाला निर्माण स्थलमै हुनुहुन्छ। यस अभियानलाई सफल बनाउन दिनरात रूपमा होमिनु भएको छ। यो अभियानमा सहयोग गर्न आदरणीय व्यक्तित्वहरू सुरेश थापा, सरस्वती खनाल थापा, सुसन विक्रम थापा यतिखेर रङ्गशाला निर्माण स्थलमा 1,01,111 रुपियाँ लिएर आउनु भएको छ। उहाँहरू सबैलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हामी स्वागत सम्मान गर्न चाहन्छौँ, आभारी छौँ। यतिको मात्र नाम लिए तर यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ, मलाई फोन गरिराख्नु भएको थियो। सबैप्रति आभार सम्मान व्यक्त गर्दै सुरुवातमै यो सहयोग हस्तान्तरणको लागि म अनुरोध गर्छु। 1,01,111 रुपियाँ।
यता
सबैले देखाउनु सन्तोष।
ए अँ वर्तमान
छोराको व्रतबन्धको भए, यो व्रतबन्धको भए यो चाहिँ मैले पहिल्यैदेखि हजुरहरूको फाउन्डेसन उहाँ फर्स्ट फाउन्डेसन के बस्ती बनाउँदादेखि राखेको 50,000 थियो उहाँलाई
ए व्रतबन्धबाट
टोटल गरेर यति भएको हो।
ए हजुर हजुर
ल 15,000 मैले गर्ने, बाँकी छोराले।
यो चाहिँ हजुरहरूलाई उहाँहरूको प्रमाणपत्र दिन्छ।
सर फोटो
फोटो, हाम्रो फोटो चाहिन्छ। ल यसो समात्नु है।
म्याम यसो
धेरै धेरै खुसी छौँ तपाईँहरूको काममा।
सर।
आभारी छौँ। तपाईँहरूले जसरी सोच्नुभयो व्रतबन्ध तपाईँले पहिल्यैदेखि सहयोग गर्ने चाहना राखेर सहयोग गर्न आउनुभयो, उहाँको व्रतबन्ध रहेछ।
यहाँ बाबुको वर्तमानको अवसर
अलि अगाडि
खुसी छौँ, आभारी छौँ।
आमाले तुलादान पनि गर्नुभएको
भेट्नै नपाएर पो हैरान त।
यहाँ हाम्रो माघीमा। ए हजुर हजुर।
यो सँगसँगै हामी चाहिँ बेलायतको रिडिङमा बस्छौँ र हामी अरू पनि अभियान सुरु गर्दैछौँ त्यहाँ।
हो हो हो
यो त हाम्रो व्यक्तिगत भयो होइन।
एकछिन दाइलाई
हामी रिडिङमा बस्छौँ बेलायतमा, हामी अरू अभियान गर्दैछौँ यो सहयोगको लागि होइन।
हजुर,
हामी अझ पनि गएर अरू साथीहरू त्यहाँ हुनुहुन्छ, सायद उहाँहरूले लाइभ हेर्नुहुन्छ होला। हामी सबैलाई यहाँबाट मतलब अनुरोध गर्छौँ कि होइन, देशको हिरोहरू उहाँहरू दुईजना हुन्छ होइन। यो सामाजिक देशको काममा चाहिँ सबैको सहयोग हुनु जरुरी छ होइन। मान्छेले प्रायः के अरे भनौँ गभर्मेन्टको काम भन्छन् होइन, देशको सरकारको काम मात्रै होइन, हामी जनताको नै काम हो। उहाँहरूले लिड गर्नुभएको छ, यसमा हाम्रो चाहिँ सपोर्ट छ। सबैलाई म आह्वान गर्छु।
धन्यवाद छ। दाईले जसरी आफ्नो बाचा राख्नु भएको छ, हामी सहयोगका लागि तपाईँहरूलाई कुरिराखेका छौँ, पर्खिराखेका छौँ, किनकि जनताकै सहयोगबाट बन्ने हो, यस्तै आमाको आशीर्वादबाट बन्ने हो। सानो बच्चादेखि सबैको तपाईँकै हो, हामी सबै तपाईँकै हो।
मेरै हुन् सबै मेरै।
आमाप्रति पनि सम्मान छ।
एउटा फेरि भने किन
दिदी हजुर केही कुरा राख्नुहुन्छ
होइन, हामी
रिडिङमा चाहिँ नेपाली रिडिङ कम्युनिटी एसोसिएसन छ, त्यसमा पनि त्यसकै म मेम्बर हो। हामी त्यसमा अभियान गरिरहेका छौँ। यो त हाम्रो मैले अघि भने नि हाम्रो व्यक्तिगत भयो, फेरि हामी छिट्टै आउँछ तपाईँहरू कहाँ।
ए ल, thank you, ल welcome हजुरहरूलाई।
त्यसैको लागि उहाँले भन्नुभयो
धन्यवाद छ। त्यो सँगसँगै हामी अर्को सहयोगलाई जोड्छौँ, त्यसपछि फोटो खिच्ने चाहिँ हामी खिचौँला। त्यो सँगसँगै दुवा कतारबाट पिजन इन्जिनियरिङबाट दुवा कतारबाट पिजन इन्जिनियरिङ दुवा कतारमा रहने आदरणीय नेपालीहरूले सहयोग पठाउनु भएको छ। अभियान आदरणीय पुरन पौडेल सरले चलाउनु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। 3,08,670 रुपियाँ यस अभियानका लागि सहयोग प्राप्त भएको छ। सबैलाई म अगाडि आमन्त्रण गर्छु, सबै आउनु भएको छ, अगाडिपट्टि आइदिनुहोस्। उहाँहरूको परिवार इन्जिनियरिङ दुवा कतारबाट छ, यहाँ 243जना हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ हामी धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा यहाँ सबैको नाम रहनेछ भन्दै सुरुवातमै यो सहयोग हस्तान्तरणको लागि मैले आदरणीय दाइलाई अनुरोध गर्छु।
टिभीमा आउनु बाबु क्या।
ल यो हजुरलाई thank you.
यो सँगै मैले यो हाम्रो सम्मान पत्र छ, मैले अघि नैको पनि यही नै हो ढाँचामा रहेको Pigeon engineering staff Doha Qatar जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ पिजन इन्जिनियरिङ स्टाफ आदरणीय नेपालीहरूले 3,08,670 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 76 साल 11 महिना 25 गते सीताराम कट्टेल अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मान पत्र ग्रहणका लागि पनि हामी अनुरोध गर्छौँ।
सुन्तली धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, यो जो अभियानमा तपाईँ अगाडि बढ्नु भएको छ, यो चाहिँ हाम्रो हौसला हो, हामीलाई पनि हौसला मिल्छ कि तपाईँले यसरी गरिरहनु भएको छ।
धुर्मुस सुन्तली फाउन्डेसन।
यस्तै चाहिँ मैले चाहिँ एउटा मलाई यो अभियान चलाउनको हौसला चाहिँ मलाई कहाँबाट मिल्यो भन्दा यहाँ 84 गरेको 84 पुगेको आमाले वृद्ध भत्ताबाट 2000 दिनुभएको थियो। त्यो रात चाहिँ मैले एकदमै सोचेँ कि मैले पनि एउटा अभियान चलाएँ भने आफ्नो कम्पनीबाट, म विगत 15 वर्षदेखि त्यो कम्पनीमा कार्यरत छु र मैले केही चलाएँ भने मैले पनि त केही उठाउन सक्छु होला नि त भनेर मैले चाहिँ एउटा अभियान ग्रुप वाट्सएप ग्रुपबाट स्टार्ट गरेको थिएँ। यो स्टार्ट गर्दा गर्दै साथीहरूलाई मैले भने अब वाट्सएप ग्रुपमा सबैजना त सामेल हुन सक्नुहुन्न, तपाईँहरूले चाहिँ इन्डिभिजुअली मान्छेलाई चाहिँ कसै के अरे रिक्वेस्ट गर्नुहोस्, रिले गर्नुहोस्, सक्नुहुन्छ भने उहाँहरूले पनि दिनुहुन्छ।
रिले गरिदिनु।
यस अभियानमा जोडिने साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ 216 जना साथीहरू जोडिनु भएको छ। उहाँहरू यसमा नेपाली पनि हुनुहुन्छ, बङ्गाली पनि हुनुहुन्छ, फिलिपिन्सबाट पनि हुनुहुन्छ। अब यो फिलिपिन्सबाट मैले रिक्वेस्ट गरेको थिएँ उहाँहरूलाई, ल यसरी हाम्रो देशमा यसरी बन्दैछ जनस्तरबाट, जनताको सहयोगबाट, यो गभर्मेन्टको सहयोग होइन, यो जनताको सहयोग भनेर उहाँले खुसी भएर दिनुभएको छ। अनि पाकिस्तानीहरू पनि हुनुहुन्छ। यसरी 216 जना साथीहरूले यसमा जोडिएर टोटल कतारी रकम चाहिँ 9870 रुपियाँ उठेको थियो। यसमा चाहिँ 18 रियल उहाँबाट पठाउने चार्ज लाग्छ। यो चार्ज बाहेक यो टोटल नेपाली रुपियाँमा चाहिँ 3,08,670 रुपियाँ उठेको थियो। यो चाहिँ म उहाँलाई आज हस्तान्तरण गरेँ। त्यसको लागि उहाँले चलाउनु भएको अभियानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो यो एरियामा म पनि यहीँको बासिन्दा हुँ, किनकि एउटा आफ्नो एरियामा बन्दै गरेको स्टेडियमको लागि यो गर्वको कुरा पनि हो, हाम्रो लागि गर्व, यो त देशकै गर्वको कुरा हो। त्यसमा पनि हामी यहाँ चाहिँ लोकल्ली भएपछि यो त झन् धेरै गर्वको कुरा हुन्छ। र म स्पेसल्ली जति पनि यो साथीहरू हुनुहुन्छ, जसले जसले सहयोग गर्नुभयो उहाँलाई मेरो तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले यो सहयोग मेरो अभियानलाई उहाँले सहयोग गरिदिनु भयो, त्यसको लागि म उहाँहरूलाई धेरै विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। त्यो सँगसँगै सुरेश थापा, सरस्वती खनाल थापा, सुसन विक्रम थापा लगायत तपाईँ मार्फत सहयोग गर्ने सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा विशाल अभियानमा जोडिनु भएकोमा बधाई पनि दिन चाहन्छौँ। यो रङ्गशालामा तपाईँहरूको नाम दर्ज भएको छ, त्यसको लागि बधाई शुभकामना छ। त्यो सँगसँगै तपाईँहरूलाई धन्यवाद दिइदिनु हुन धुर्मुस सुन्तली फाउन्डेसनकी उपाध्यक्ष, सबैकी प्रिय सुन्तली भनेर मन पराउनु भएको छ आदरणीय कुञ्जना घिमिरे आदरणीय भाउजूलाई धन्यवाद दिइदिनु हुन म अनुरोध गर्छु।
यो म यो लिस्ट चाहिँ हजुरलाई दिन चाहेँ।
धन्यवाद अर्जुन भाइ,
हुन्छ,
thank you हजुरलाई, thank you so much. र विशेष धन्यवाद पिजन इन्जिनियरिङ स्टाफ, हजुरहरूको जुन किसिमको सहकार्यबाट चाहिँ हामीलाई यो साथ र सहयोग मिल्यो, thank you so much भन्न चाहन्छु।
अनि उहाँहरू हुनुहुन्छ,
धुर्मुस सुन्तली फाउन्डेसन एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँले भर्खरै भन्नुभएको कुरा मलाई पनि एकदम टच गर्छ त्यो चिजहरू।
अनि अर्को पनि नाम भन्नु।
हामी ठुलो रकम ठुलो सहयोग मागिरहेका छैनौँ, हामी सानो सानो सहयोगलाई जोड्ने क्रममा छौँ। यो अन्तर्राष्ट्रिय रङ्गशाला कुनै एउटा व्यक्तिको होइन, कुनै एक व्यक्ति विशेष, कुनै एउटा सङ्घ संस्था विशेष होइन, यो सम्पूर्ण नेपालीको साझा चाहिँ नमुना, एउटा चाहिँ अन्तर्राष्ट्रिय गौरवको परियोजना हो भनेर सबैले चाहिँ त्यो अपनत्व महसुस गर्न पाउनुहोस् भनेर हामीले 100-200देखि सबैलाई जोड्न खोजिरहेका छौँ। र हजुर त्यहीँबाट अट्र्याक्ट हुनुभयो, जो एउटा चाहिँ 84 पुग्नुभएको आमाले आफ्नो वृद्ध भत्ता चाहिँ एउटा दिँदाखेरि 2000, 2000ले तपाईँको अहिले 3,08,670 तान्यो।
670।
सोच्नुहोस् कति चिज तान्दै गर्छ होला। त्यही भएर हामी ठेला गाडामा सुन्तला बेचेर बदाम बेचेर नि रङ्गशाला बनाउने सोचिरहेका छौँ। तपाईँको सोच सकारात्मक राख्नुहोस्, यस्तै सकारात्मक व्यक्तिहरू हामीसँग जोडिनुहुन्छ, जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो सुरेश थापा, सरस्वती खनाल थापा, थापा परिवार भन्छु म, सुसन विक्रम थापा, उहाँहरूले चाहिँ आधी रकम तपाईँको पहिल्यैदेखि हामीलाई सहयोग गर्ने चाहना राख्नु भएको रहेछ। र हामीले के भनिरहेका छौँ भनेदेखि कुनै पनि प्रोजेक्ट गर्दाखेरि बस्ती बनाउँदा होस् या के गर्दा हामीलाई यति रकम चाहिएको छ, त्योभन्दा बढी उठ्दाखेरि हामीले जहिले पनि स्टप, अब सहयोग नगर्नुहोस् है, हामीले विगतमा भन्दै आएका थियौँ। र सायद त्यही थाहा पाएर होला उहाँले यो रकम जुटाइसकेर आफूले दिने मनसाय बनाएर पनि त्यो चाहिँ बस्ती बनिसक्यो, अब पछि कुनै धुर्मुस सुन्तलीले काम गर्नुभयो भने त्यहाँ दिन्छु भनेर सायद जोगाएको रकम हुनुपर्छ 50,000 सहित। अर्को चाहिँ हाम्रो उहाँकै थापा परिवार बाबुको नाम के छ? सुसन विक्रम थापा। बाबुको व्रतबन्धको बिहा पार्टी हो, एकदमै ह्याप्पी हुनुहुन्छ बाबु। यसको मतलब यो होइन कि मान्छे कसरी खुसी हुने हो भन्ने कुरा मेन कुरा हुन्छ। मैले मेरो व्रतबन्धको केही रकम, केही हिस्सा अन्तर्राष्ट्रिय रङ्गशालामा लगाउन सक्यो भने भोलि आफू खेलिरहँदा अथवा आफ्ना साथीभाइ खेल्दाखेरि सधैँ त्यो आफूले गरेको योगदानले आफ्नो आत्मामा सन्तुष्टि लिने काम भाइले गरिरहनु भएको छ। हामी रमाउँ, हाँसखेल गरौँ, नाचगान गरौँ, रमाउनु पनि छोड्नुहुन्न। रमाइलोका साथसाथै समाजसेवा र सकारात्मक सोचमा पनि सहभागिता देखाइयो भने अवश्य पनि यो तपाईँ हामी सबैजनाको लागि पोजिटिभ भाइब्स दिने एउटा नेटवर्क हुनसक्छ। र आज मलाई लाग्छ सम्पूर्ण नेपालीलाई जोड्ने नेटवर्क भनेको अन्तर्राष्ट्रिय रङ्गशाला बनिरहेको छ। यो अन्तर्राष्ट्रिय रङ्गशालाले यो जात ऊ जात, यो धर्म त्यो धर्म भन्दैन। हेर्नुहोस् त, उहाँले ल्याउनु भएको विदेशी सुद्धा हामीसँग जोडिनु भयो भनेपछि यसले त भोलि अन्तर्राष्ट्रिय एउटा जोडाइ, नेपाली र विदेशीसँग जोड्ने एउटा मध्यस्थकर्ताको पनि भूमिका गर्दो रहेछ यो अन्तर्राष्ट्रिय रङ्गशालाले भन्ने कुरा हामीले यहाँबाट आज महसुस पनि गरेका छौँ। त्यही हुनाले सम्पूर्ण आजसम्म धुर्मुस सुन्तली फाउन्डेसनसँग आबद्ध हुनुभएका, सहयोग गर्नुभएका सहयोगी मनलाई धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा सहयोग गर्न इच्छुक हुने व्यक्तिहरूलाई धुर्मुस सुन्तली फाउन्डेसन परिवार स्वागत पनि गर्दछौँ। Thank you so much.
धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय दाई धुर्मुस दाई, सीताराम कटेल धुर्मुस दाईलाई म अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ, र विशेष धन्यवाद यहाँहरूलाई जसले चाहिँ अहिले यति धेरै ठुलो मन राखेर चाहिँ यो अभियान धुर्मुस सुन्तलीको अभियान होइन, यो सिङ्गो देशको अभियान हो, राष्ट्रको अभियान हो, जनताको अभियान हो र जनताको रङ्गशाला बनिरहेको छ भन्ने हिसाबमा चाहिँ सबैतिर अभियान चलाएर, विशेष गरी कतारमा होइन, कतारमा अभियान चलाएर चाहिँ यहाँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुभयो।
हो बल्ल भन्ने ल, बुझ्दैछौँ हामी, भन्न खोजेको त्यही हो।
र म आएकै दिन होइन, म अलिकति ग्याप पनि थियो रङ्गशालामा, हामी मुभी बनाएर चाहिँ प्रदर्शन पश्चात चाहिँ म अहिले चाहिँ यहाँ रङ्गशालामा आज उपस्थित भएको छु। यही अवसर पारेर यहाँहरूले सहयोग गर्नुभयो र हामी अत्यन्तै खुसी यो मानेमा छौँ कि आज एउटा 1.5-2 वर्ष अगाडि गरिएको एउटा परिकल्पना साकार हुँदै गएको छ।
बल्ल बुझ्नुपर्छ है कुरो भन्ने बुझ्नुपर्छ।
सबैजनाले चाहिँ एउटा अपनत्व ग्रहण गर्नुभएको छ कि यो हाम्रो रङ्गशाला हो, हामी नेपालीको रङ्गशाला हो भन्ने हिसाबमा स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले मन
पछि हट्छ है मान्छे, कुरो चाहिँ सोधिदियो, बोल्न नि पाइन्छ, बोल्न पाइँदैन,
फुकाएर भनौँ न चाहिँ सहयोग गर्नुभएको छ। सबैप्रति आभार व्यक्त गर्दै यहाँलाई झन् विशेष विशेष धन्यवाद।
हेर्दै जाउँ, सुन्दै जाउँ।
अभियान सञ्चालन गरेर चाहिँ अहिले हामीलाई यो सहयोग पठाउनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै विशेष धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
खण्डित हाम्रो सुसनजीको
त अब वर्तमान सिद्धिसक्यो, अझै अब राम्रो होस्, प्रगति उन्नति सधैँभरि यस्तै हाँसी खुसी अगाडि बढ्नु होइन।
ए फोटो खिच्नु ल ल,
यहाँका पाइलाहरू चाहिँ प्रगतितर्फ लम्किरहन्।
त्यो त फोटो खिच्नु गल्ती होला है फेरि।
यहाँको सम्पूर्ण परिवारलाई, बुवा मम्मी सबैलाई भनौँ न हृदयदेखि शुभकामना।
नामले नि खेल्दैन।
thank you, thank you.
आएको त फ्रेम बनाएर राख्नु।
यो त झन् फोटो खिच्नुपर्छ। हो त अहिलेको होइन।
हो त।